सबैजनालाई। हामीले यस मृत्युलोकमा यो देह शरीर धारणा गरेर आइसकेपछि यस शरीरको रक्षाको लागि भए पनि हामीले जीवनमा विभिन्न कर्महरू गर्नु आवश्यक छ र जीवनयापन गर्ने क्रममा विभिन्न समस्याहरू, विभिन्न घटना परिस्थितिहरूसँग जुझ्नु पनि उत्तिकै अपरिहार्य हुन जान्छ। हामीले सही समयमा सही निर्णय, सही विचार गर्न नसक्नाले अथवा हामीले आफ्नो जीवनको सोचलाई सही ढङ्गबाट लगाउन नसक्नाले हाम्रो जीवन नर्कतुल्य अथवा दुःखै दुःखको भवसागरमा हामीले बिताइरहनु पर्ने अवस्था भइरहेको छ। जस्तै कुनै व्यक्ति वैभवताले ओतप्रोत सम्पन्न भएको छ, तर त्यस व्यक्तिले आफ्नो सोचलाई सही ढङ्गबाट प्रयोग गर्न नसक्नाले ती वैभवताबाट ऊ खुसी त होला, तर आनन्दित पनि भइरहेको हुँदैन। उसैमा कुनै न कुनै अवस्थाबाट शरीर अथवा मनमा पीडाबोध भइरहेको अवस्था हुन जाँदछ। जोसँग वैभवता छ, हुन सक्छ त्यस व्यक्तिको परिवारमा उति मेलमिलाप नहुन सक्छ, सन्तान सुख नहुन सक्छ, स्त्री सुख नहुन सक्छ, सामाजिक सुख नहुन सक्छ, आत्मिक सुख नहुन सक्छ, आध्यात्मिक सुख नहुन सक्छ। र यसको साथसाथै हामीले आफ्नो जीवनमा, यस जीवनभन्दा पहिलेका जीवनमा जुन हामीले गरेका कर्मका ती सञ्चित कर्महरू राम्रो अथवा नराम्रो के छन्, ती प्रारब्धका कर्महरूले पनि यस जीवनलाई केही निर्दिष्ट गरिरहेको हुन्छ। हुन सक्छ उसको पुरुषार्थले कुनै एक अवस्थामा पुग्न सक्यो होला, तर उसको प्रारब्धले फेरि आफ्नो पुरानै यथास्थितिमा फेरि लिएर आउनलाई यसको ठुलो भूमिका रहन पुग्दछ। यही मन नै हो, हामीले आफ्नो मनलाई सही ढङ्गबाट प्रयोग गर्न सकिएन, सही मार्ग निर्देशन गर्न सकिएन भने यही मनले हामीलाई बन्धनसम्म पुर्याउने गर्दछ। हाम्रो ग्रन्थमा भनिएको छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। मोक्षतिर लाने हो कि अथवा बन्धनतिर लाने हो, यही मनकै सही निर्णय सही यथास्थितिमा नहुनाले पनि हुन जाँदछ। जस्तो कि हजुरलाई म एउटा सानो घटनास्थल प्रस्तुत गर्दैछु। एक चोर थियो रे। त्यो चोर भाग्दै भाग्दै आइरहेको थियो र अलि पर एउटा खाडलमा एउटा जनावर गाई त्यही खाल्टोभित्र परिरहेको थियो र त्यो चोरले व्यवस्था गरेर खाल्डोमा परेको त्यो गाईको ढाडमा टेकेर खाल्डोलाई नाग्दै पर भाग्दै गएछ र अलि पर एक पोको धन उसले फेला पारेर ऊ आफ्नो गन्तव्यतिर लागेछ। त्यसै क्रममा एक वृद्ध व्यक्ति विपरीत दिशाबाट आइरहेका थिए। त्यो घटना उसले देखिरहेका थिए। एक चोर आएर गाईको ढाडमा टेक्दै त्यो खाडललाई पार गरेर पर पोकोमा भएको धनलाई समातेर बोकेर आफ्नो गन्तव्यतिर लागिरहेको र त्यो स्थिति घटनाक्रम देखेर त्यस वृद्ध व्यक्तिलाई केही मनमा नराम्रो अनुभव भयो, अनुभूति भयो र त्यस वृद्ध व्यक्तिले त्यो खाल्टोमा भएको गाडिएको गाईलाई उद्धार गर्ने क्रममा आफ्नो बल, बुद्धि, विवेक लगाउँदै जसो तसो गरेर खाडलबाट गाईलाई बाहिर निकाल्नलाई सक्षम हुनुभयो र अलि पर गाईलाई बचाएर आफ्नो बाटो छोडिदिनु भयो र अलि पर जाँदै जाने क्रममा एउटा ढुङ्गामा आफ्नो गोडा ठोक्किन गएर चोट लाग्न गएछ र त्यत्तिकैमा त्यस वृद्ध व्यक्तिले, हे ईश्वर, तिम्रो कस्तो न्याय हो यो, के गरेको तिमीले यस्तो? भर्खरै मैले बाटोमा देखेको थिएँ एक चोर जसले विपदमा परेको पशुलाई उद्धार नगरिकन झन् उसैलाई टेक्दै अगाडि बढ्दै झन् अलि पर गएको थियो, उसले धन लाभ पनि गर्यो। म एक दुखी गरिब वृद्ध असहाय अशक्त व्यक्ति, झन् मैले विपदमा परेको पशुलाई उद्धार गरे, परोपकारी काम गरे र यसरी आफ्नो गन्तव्यतिर लाग्दै थिएँ, झन् मलाई चट्टानमा ठेस लाएर मलाई पीडा देऊ, कस्तो न्याय हो तिम्रो भनेर त्यो वृद्ध व्यक्तिले त्यस्तो दुःख प्रकट गर्नुभयो ईश्वर समक्ष। त्यसै क्रममा आकाशवाणी भयो र भन्नुभयो ईश्वरले, हे मनुष्य, त्यो अहिले भर्खरै भाग्दै गरेको चोर जसले परोपकार नगरिकन उद्धार नगरिकन अगाडि बढेर धन लाभ गरेको थियो, उसको प्रारब्धमा अझै बढी धन लाभ हुने योग थियो, तर उसको त्यही गलत निर्णय, गलत सोच र कसै आपद विपद परेको व्यक्ति अथवा पशु प्राणीको उद्धार नगर्ने त्यो कार्यले गर्दाखेरि जति धन लाभ गर्नु थियो त्यसको सयौं गुणा हजारौं गुणा कम धन लाभ गर्न सफल भए। थाहा छ तिम्रो अहिले तत्काल मृत्यु हुँदै थियो, तर तिम्रो यस परोपकारी कार्यले, करुणामय भावले गर्दाखेरि तिम्रो मृत्यु अहिले यस क्षणको लागि हरण भएको छ। तिमी पहिला त्यस्तै दुखी कर्महरू, केही नराम्रो कर्महरू गरेका थियौ जसले तिमीलाई दुखित तुल्याएको थियो, तर अहिले तिम्रो यो परोपकारी पुण्य कर्मले गर्दाखेरि तिम्रो सञ्चित दुखी कर्महरू नाश हुँदै सुखी कर्महरू बढ्दै गएको छ। त्यस हुनाले तिम्रो अहिले तत्काल मृत्यु पनि हरण भयो र तिमीले आफ्नो ज्यान जोगाउनलाई सफल भयो। तिम्रो आफ्नो पुण्य कर्मले गर्दाखेरि तिमीलाई अहिले तत्काल मृत्युबाट वञ्चित हुनुपर्ने भयो, लाभ भयो तिम्रो जीवनमा। अब तिमीले यसै परोपकारी कार्यलाई अगाडि बढाउँदै गयो भने तिम्रो अझ हित हुनेछ, अझ कल्याण हुनेछ। यसरी भनेर अन्तर्ध्यान हुनुभयो र वृद्ध व्यक्ति जति बाँचिन्छ अगाडिको जीवन यसै परोपकारी कार्यमा लाग्नुभयो र जे जस्तो परिस्थिति आउँछ उहाँले स्वीकार गर्दै जानुभयो र यसै भावले सोच्दै जानुभयो, ए यो घटना सायद योभन्दा ठुलो घट्ने घटना रहेथ्यो अथवा ठुलो घटना घट्ने थियो होला, सायद मेरो कुनै सत्कर्मले पुण्य कर्मले त्यस घटनाबाट म मुक्त भए, सानो घटनाबाट नै टर्यो। यस्तै भावको साथ उहाँ अगाडि बढ्दै जानुभयो र यसै घटनाक्रमबाट हामीले पनि जीवनमा धेरै कुरा सिक्न पर्ने हुन्छ र जीवनमा जे जस्तो दुःख कष्ट पीडा जे जस्तो आए तापनि अथवा बाटोमा हिँड्दाखेरि कतै सानो घाउ चोटपटक लागेला अथवा जे जस्तो भए पनि हामीले यस घटनाबाट दुखित नभइकन सायद मेरो जीवनमा योभन्दा ठुलो घटनाहरू घट्ने थियो होला, योभन्दा ठुलो पीडा मैले भोग्नु थियो होला, सायद मेरो कुनै सत्कर्म, कुनै त्यस्तो पुण्य कर्मले गर्दाखेरि आज म त्यस ठुलो घटनाबाट जोगिएको छु, सायद यसैमा टर्यो। यसरी हामीले जीवनबाट यस्तै भाव, यस्तै सोचबाट अगाडि बढ्ने हो भने हामी कुनै पनि घटना, कुनै पनि पीडा, कुनै पनि दुःखबाट हामी आफ्नो मनलाई विचलित हुनु पर्दैन। हामी दुःखभित्र पनि सुख खोज्न सक्नेछौँ, पीडाभित्र पनि आनन्द प्राप्त गर्न सक्नेछौँ।
यसै गरी हामीले जीवनमा जे जस्तो परिस्थिति आए पनि हामी संयमित भएर त्यसलाई हामीले सकारात्मक रूपमा अगाडि सोच्दै जाने हो भने हाम्रो जीवन सार्थक र जीवन जिउनुको एक अर्थ हुन जान्छ। तर यस कुराहरू भन्न त धेरै सजिलो हुन्छ, सहज हुन्छ, तर जीवनमा धारणा पालना गर्न पर्ने हो भने त्यसमा धेरै कठिनाइहरू भोग्नु पर्ने हुन्छ। त्यसको लागि हामीले आफ्नो मनोयोगद्वारा इन्द्रिय मनलाई संयमित गरेर हामीले मनको योगद्वारा, मनोयोगद्वारा हामीले यसको क्रमिक रूपमा अभ्यास गर्दै गयो भने बाँकीको जीवन सधैँ सुख, समृद्ध र आनन्द रहनेछ र सबको कल्याण गर्नको लागि हामी उत्प्रेरित हुनेछौँ र स्वयंको कल्याणको लागि पनि हामी अग्रसर हुनेछौँ। जय होस्, सबको कल्याण होस्।